फरक किसिमको एटिएममा एट्याक भएको छ होइन, यो कस्तो किसिमको हो र यसले हामी कहाँ भएका सिस्टमलाई नै भित्र छिर्ने किसिमको हो अथवा उनीहरूको नयाँ प्रविधि हो यो प्रयोग गरेका यिनीहरूले?
तपाईँले चाहिँ अहिले भर्खर हिजो अस्ति मात्र चाइनिजहरूले गरेको एटिएम एट्याकको बारेमा सोध्नुभएको होला।
हजुर।
र एटिएम इन्फ्रास्ट्रक्चर, एटिएमका पूर्वाधारहरूमा चाहिँ खास गरी चार क्याटेगोरीका एट्याकहरू हुन्छन्। र पहिलो एट्याक चाहिँ के हो भन्दाखेरि चाहिँ कार्डको क्लोनिङ गरेर चाहिँ पैसा निकालिन्छ। र यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ यो स्किल लेभल चाहिँ यसलाई धेरै चाहिँदैन। र अनि यसमा चाहिँ खास गरी कार्डको इन्फर्मेसन चाहिँ सोसल इन्जिनियरिङ अथवा चाहिँ पर्सनल इन्फर्मेसन थेफ्टबाट लिइन्छ। यसमा ठुलो गिरोह संलग्न हुन्छ र त्यो गिरोहले चाहिँ केही मान्छेहरूलाई चाहिँ नेपाल पठाउँछन्। नेपाल पठाइसकेपछि अनि उनीहरूले चाहिँ पिन र कार्ड नम्बर चाहिँ पछि इमेलबाट अथवा अरू कुनै सोर्सबाट लिन्छन्। यहाँ चाहिँ डुप्लिकेट प्लेन कार्डहरू लिएर आउँछन् र त्यसलाई चाहिँ यहाँ फेरि पर्सनलाइजेसन गरेर अनि ती कार्डहरू चाहिँ मार्फत चाहिँ त्यस्तो पैसा निकालिन्छ।
हजुर।
र यसमा चाहिँ के छ भने अथेन्टिकेसन सिस्टम सबै चाहिँ पेमेन्ट प्रोसेसरबाट हुने भए हुनाले चाहिँ यो चाहिँ एज ए नर्मल ट्रान्ज्याक्सन जस्तो चाहिँ भिसा अथवा चाहिँ ब्याङ्कहरू कहाँ पुग्छ र उनीहरूले चाहिँ पैसा लिन सक्छन्। र यसमा चाहिँ के छ भने नेपालमा ब्याङ्किङ एट्याक भयो, नेपालबाट पैसा लियो भने पनि यसमा चाहिँ नेपालका कुनै पनि ब्याङ्कका कस्टमरहरू चाहिँ प्रभावित हुँदैनन्, किनभने त्यो पैसा वास्तवमा चाहिँ बाहिरको ब्याङ्कका कस्टमरको चाहिँ पैसा निकालिन्छ। र बेसिकल्ली यसमा चाहिँ त्यो कार्ड इस्युइङ गर्ने ब्याङ्क चाहिँ प्रभावित हुन्छ। र यो चाहिँ के छ भने यो चाहिँ धेरै धेरै नै प्रचलित किसिमको र पटक पटक भइरहने, यहाँभन्दा अगाडिका चाहिँ एटिएम स्क्यान्डलहरूमा पनि यही प्रविधि प्रयोग भइरहेको थियो। र यो चाहिँ के छ भने यसमा चाहिँ धेरै किसिमको लस चाहिँ हुँदैन। यहाँ 1 करोड 2 करोड भने पनि यसलाई चाहिँ हामी सानो लस भनेर मान्न सकिन्छ।
जस्तो त्यसै विभिन्न ब्याङ्कबाट यति यति अमाउन्ट झिकियो भन्ने छ नि, यहाँकै लोकल ब्याङ्कको नाम लिएको छ त्यसमा होइन?
होइन, यो चाहिँ ब्याङ्कबाट झिकियो भनेको ती ब्याङ्कहरू सञ्चालन गर्ने एटिएमबाट झिकिएको हो, तर यसको एकाउन्टिङ चाहिँ बाहिरको ब्याङ्कबाट उनीहरूले भिसाबाट प्राप्त गर्छन्। र दोस्रो किसिमको चाहिँ जुन
भनेको यहाँको लोकल ब्याङ्कहरूलाई त्यसको केही लस हुँदैन।
यसको लस हुँदैन, किनभने यसको जुन जति पेमेन्ट गरिरहेको थियो, किनभने यो त लेजिटिमेट भिसाको लागि अथवा पेमेन्ट प्रोसेसरको लागि चाहिँ यो सबै लेजिटिमेट पेमेन्ट हुन्छ र उनीहरूले चाहिँ भिसाबाट अथवा अर्को ब्याङ्कबाट चाहिँ उनीहरू रिइम्बर्समेन्ट हुन्छ। र यसमा चाहिँ नेपालका कुनै पनि ग्राहक पनि यसबाट प्रभावित हुँदैनन्।
हुँदैन। हो, भनेको यस्ता ह्याकरहरू जुन देशमा यस्ता सिस्टमहरू अलिक लुज छन् त्यहाँ गएर त्यो पैसा निकाल्ने गर्छ कि के छ यो खास चाहिँ?
होइन, यो एकदमै ठिक भन्नुभयो। जहाँ चाहिँ यो एटिएम पेमेन्टको मोनिटरिङहरू हुँदैनन् त्यस्ता देशमा आएर यिनीहरूले निकाल्छन्। हामी कहाँ चाहिँ के छ भने एटिएम मेसिन त राख्ने, फिजिकल सेक्युरिटी पनि दिए जस्तो गर्ने, तर रातभरि चाहिँ कुनै पनि ब्याङ्कले चाहिँ मेरो कुन एटिएमबाट कति पैसा गइरहेछ अथवा ट्रिगर आउने त मोनिटरिङ गर्ने भए चाहिँ तुरुन्तै थाहा हुन्थ्यो। त्यसलाई हामी चाहिँ स्टेटफुल इन्सपेक्सन भनेर भन्छौँ। स्टेटफुल इन्सपेक्सन नगर्ने, खालि चाहिँ लगबाट हेर्ने भए हुनाले हामीलाई पछि मात्रै थाहा हुन्छ।
भनेको हामी कहाँ अहिले भइरहेको एटिएमहरूको सेक्युरिटी लेभल कुन लेभल छ हामी कहाँ?
एटिएमको मात्रै सेक्युरिटी भन्दा पनि एटिएम इन्फ्रास्ट्रक्चरको सेक्युरिटी भनेर भन्छु मैले चाहिँ। इन्फ्रास्ट्रक्चरको सेक्युरिटीमा चाहिँ जुन चाहिँ मोनिटरिङ पर्छ, जुन 24 आवर गरिरहनुपर्छ कि कुन ब्याङ्कले चाहिँ कुन एटिएमबाट कति फ्रिक्वेन्सीमा घटिरहेछ, यदि फास्ट चाहिँ घटिरहेछ भने त्यसको चाहिँ ट्रिगर आउनु पर्यो र इमिडिएटली त्यसले चाहिँ ह्यान्डल गर्नु पर्यो। त्यस्तो चाहिँ समस्या हो।
भनेको हामी कहाँ अहिले युज भइरहेको एटिएमको सिस्टम सफ्टवेयर अथवा ब्याङ्किङ सफ्टवेयरहरू प्रब्लम हो कि के हो खास चाहिँ?
ब्याङ्किङ सिस्टम सफ्टवेयर प्रब्लमको समस्या भन्दा पनि मैले चाहिँ यो ब्याङ्कहरूले गर्नुपर्ने जुन मोनिटरिङ छ त्यो मोनिटरिङ नगरेको अवस्थाको चाहिँ उपज हो यो। र म त्यसै गरी दोस्रो किसिमको एट्याक मोडलिङ गर्ने गर्छ। अर्को चाहिँ के छ भन्दा एउटा कार्ड क्लोन भयो, दोस्रो चाहिँ एटिएम नै कम्प्रोमाइज गरिन्छ। एटिएम कम्प्रोमाइज, एटिएममा जुन सिस्टम छ त्यसलाई चाहिँ कम्प्रोमाइज भने त्यसको कन्ट्रोल टेक ओभर गर्छन् ती एट्याकरहरूले। र कार्ड हालिसकेपछि त्यसको अथेन्टिकेसनको लागि चाहिँ पेमेन्ट प्रोसेसर अथवा भिसा त्यस्तोमा जानुपर्ने ठाउँमा उनीहरूले त्यसलाई ब्लक गरेर अटोमेटिकल्ली एटिएम भित्रैबाट चाहिँ त्यो अथेन्टिकेसन गराइदिन्छन् र आफूले चाहिएको जति पैसा निस्किन्छ यस्तोमा। र यिनीहरूको स्किल लेभल चाहिँ पहिलाको भन्दा अलिकति हाई हुन्छ र यो चाहिँ सानो ग्रुपमा हुन्छन् र यो यस्तो किसिमको एट्याकमा मात्रै हाम्रो लोकल ब्याङ्कहरू चाहिँ प्रभावित हुन्छन्, नोक्सानी चाहिँ लोकल ब्याङ्कलाई हुन्छ, किनभने यसको चाहिँ जुन एकाउन्टिङ हो, एकाउन्टिङ चाहिँ न कोर ब्याङ्किङमा ट्रान्सफर हुन्छ न चाहिँ भिसासँग जान्छ र त्यस कारणले चाहिँ यस्तो केसमा चाहिँ यहाँका लोकल ब्याङ्कहरू चाहिँ प्रभावित हुन्छन् र यसमा पनि खास गरी कुनै पनि ब्याङ्कका कस्टमरहरू प्रभावित हुँदैनन्। यसमा जति नोक्सानी हुन्छ यहाँको लोकल ब्याङ्कलाई हुन्छ।
ब्याङ्कलाई जस्तो यो डुप्लिकेट एटिएम बनाएर ल्यायो भनेको छ नि यहाँ, त्यो डुप्लिकेट एटिएम चाहिँ कसरी कुन प्रविधिबाट कसरी बनाउँछ नि यिनीहरू?
हजुर, आजभोलि जुन म्याग्नेटिक स्ट्राइपवाला चाहिँ जुन कार्डहरू छन् ती कार्डहरू बनाउन अत्यन्त सजिलो र यस्ता कार्डहरू चाहिँ अरू प्रयोजनको लागि पनि, जस्तो कि कुनैमा ढोका खोल्न अथवा चाहिँ अन्त पनि प्रयोग हुने भए हुनाले र म्यानुफ्याक्चररहरूले चाहिँ यो चाहिँ सजिलै ब्ल्याङ्क कार्डहरू चाहिँ उपलब्ध हुन्छन्। यो चाहिँ मार्केटमा चाहिँ जहाँसुकै पाइन्छ र यी यस्ता कार्डहरूको चाहिँ ट्र्याक 1 र ट्र्याक 2मा चाहिँ इन्फर्मेसन रहन्छ। त्यस्ता इन्फर्मेसनहरू रिट्राइभ गर्न र फेरि रिराइट गर्न चाहिँ एकदमै सानो डिभाइस, सानो उपकरणले चाहिँ सजिलो सकिने भए हुनाले चाहिँ यो डुप्लिकेसनमा चाहिँ त्यस्तो गाह्रो प्रविधि प्रयोग गर्नु पर्दैन। यो सानो सामान्य बजारमा समेत यस्ता डिभाइसेसहरू चाहिँ पाइन्छन्।
त्यसमा अब कुनै ग्राहकको नम्बर इन्टिग्रेसन कसरी गराउँछन् त्यहाँभित्र?
यो चाहिँ के छ भने यो नर्मल्ली जुन देशमा यसरी पैसा निकालिन्छ त्यो देशका चाहिँ क्लाइन्टहरूको गरिँदैन, अरू देशका मान्छेहरूको इन्फर्मेसन लिएर आएर यो देशबाट पैसा निकाल्ने हो। त्यसो भएर यहाँका ब्याङ्कहरू प्रभावित नहुने कारण, यहाँका ब्याङ्कका कस्टमरहरू प्रभावित नहुने कारण चाहिँ त्यो हो।
यस्तो जुन भनौँ न इन्टरनेसनल्ली यस्ता ग्रुपहरूको नेटवर्क हुन्छ अथवा के हुन्छ यो चाहिँ?
यस्ता यस्ता मान्छेहरूको नेटवर्क हुन्छ। यो बेसिकली कार्ड क्लोनमा गर्ने चाहिँ यस्ता ठुला ब्याङ्कहरूको चाहिँ ठुलै ग्रुपको चाहिँ यो नेटवर्क हुन्छ र त्यो पैसा निकाल्नको लागि भनेर सामान्य मान्छेहरू चाहिँ नेपाल पठाइन्छ र जसले चाहिँ उता बस्ने मान्छे जसले कन्ट्रोल रुममा काम गर्छन् उनीहरूले चाहिँ यिनीहरूलाई चाहिँ इन्फर्मेसन फिड गर्छन् अनि उनीहरूले यहाँको लोकल त्यो कार्डलाई चाहिँ यहाँ पर्सनलाइजेसन गर्छन् र कार्डबाट पैसा निकाल्छन्।
भनेको त्यहाँ पनि त्यहाँका कोही ब्याङ्कर मिले हुन्छ?
होइन, यसमा चाहिँ बेसिकल्ली ब्याङ्क चोर्ने नियत भएका मान्छेहरू नै हुन्छन्, यो ब्याङ्कहरू चाहिँ इन्भल्भ हुँदैनन्।
भनेको कर्मचारी
कर्मचारी बाहेक चोरहरू, प्रोफेसनल चोरहरू नै ले चाहिँ काम गर्छन् यस्तो, जुन चाहिँ उनीहरूसँग चाहिँ यो सम्बन्धी चाहिँ नलेजको सोफिस्टिकेसन पनि छ उनीहरूसँग।
चोर हुन्छ त। भनेको हामी कहाँ अब कार्ड्सलाई पनि रेगुलेट गर्ने निकाय दरो बनाएर अनुगमन नगरेसम्म यस्ता घटना चाहिँ घटिरहने हुने भयो।
त्योभन्दा पनि म अझ अर्को किसिमको पनि चोरीको प्रक्रियाको बारेमा नि कुरा गरौँ, त्यसपछि त्यतातिर लागौँला। अर्को छ के छ भने एटिएमको स्विच नै कम्प्रोमाइज हुने। एटिएमको स्विच कम्प्रोमाइज गरिसकेपछि के छ भने एटिएममा उनीहरूले कार्ड छिराउँछन्, कार्ड छिराइसकेपछि त्यो इन्फर्मेसन एटिएमको स्विचसम्म जान्छ र उसले अथेन्टिकेसन पठाउनुपर्छ। र त्यस्तोमा के छ भने अथेन्टिकेसन स्विचमा चाहिँ जे आए पनि चाहिँ ओके भनेर चाहिँ एटिएम मेसिनलाई दिएपछि एटिएम मेसिनले पैसा दिन्छ। र यस्तो किसिमको एट्याक चाहिँ अलिकति हाइली सोफिस्टिकेटेड र यो चाहिँ अलिक सानो ग्रुपमा हुन्छ र यो चाहिँ के छ भन्दाखेरि चाहिँ यसको चाहिँ यो धेरै भइरहँदैन, यो कहिलेकाहीँ मात्रै हुन्छ, किनभने यो चाहिँ के अरे कार्डको स्विच सिस्टम चाहिँ केही अलि सेक्योर्ड गरिरहने भए हुनाले चाहिँ एकदम कम हुन्छ। तर भएका केसहरू चाहिँ संसारमा यस्तो भएका केसहरू चाहिँ थुप्रै छन्। र अर्को छ जुन चाहिँ धेरै अलिक कम मात्रै चाहिँ हुने र अहिलेसम्म नभएको, जुन चाहिँ पेमेन्ट प्रोसेसरकै सिस्टममा चाहिँ कम्प्रोमाइज गरेर पनि पैसा निकालिन्छ। यी चार किसिमका चाहिँ तरिकाले पैसा निकालिन्छ। र हामी कहाँ हिजो जुन भएको हो, नेपाल पुलिसले अथवा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ कुन यीमध्ये कुन क्याटेगोरीमा पर्छ भनेर चाहिँ टेक्निकल्ली
छैन।
भनेका छैनन्। तर चाहिँ आउट अफ this यी चारवटामा एउटा अथवा दुई किसिमको क्याटेगोरीमा पर्ने गरेर पैसा निकालिएको हुनसक्छ। अब अघि तपाईँले भन्नुभयो यो रोक्ने कसरी? यो रोक्नको लागि चाहिँ पहिला त ब्याङ्कहरू नै चनाखो हुनु पर्यो, ब्याङ्कहरूले 24 our monitoring गर्नु पर्यो र यदि क्विकली पैसा निकालिएको छ र एटिएम नै रित्तो हुने गरेर पैसा निकालेको छ भने त्यसको ट्रिगर आउनु पर्यो। ट्रिगर आउन साथ चाहिँ सेक्युरिटीलाई खबर गर्नु पर्यो कि एउटा दुईटा एटिएम रित्तो हुने बित्तिकै नै थाहा पाइहाल्नु पर्यो कि यहाँ चाहिँ के छ भने करोडौँ करोड रुपियाँ अब हामीले निकाल्न चाहिँ 10,000 15,000 भन्दा निकाल्न नपाउने, उनीहरूले चाहिँ करोड कसरी निकाल्न पाउँछन् त भन्दाखेरि चाहिँ हामी कहाँ मोनिटरिङ सिस्टम छैन, यस्तो कम्प्रोमाइज गर्दा मोनिटरिङ सिस्टम छैन।
छैन।
र यसमा रेगुलेटरको अथवा इन्सपेक्सन गर्ने अथोरिटीको पनि यस्तो काम गराउनु पर्ने र इन्फोर्स गर्नुपर्ने जिम्मेवारी देख्छु।
अब यो हामी कहाँ कुन प्रविधिबाट भयो भन्ने चाहिँ अब अध्ययन हुँदै होला, पत्ता पनि लाग्ला। अथवा हामी कहाँ त्यो यो अघि जुन भन्नुभयो नि हजुरले चारवटा, त्यो मध्ये कुनबाट गर्यो भन्ने पत्ता लगाउने टिम त हामी कहाँ होला नि त।
होइन, यो चाहिँ पत्ता लागिसकेको हुनुपर्छ, तर यसरी क्याटेगोराइज गरेर उनीहरूले हामीले न्युजमा हामी मिडियामा नआएको पनि हुनसक्छ। र मलाई के लाग्छ भने जति पनि हिजोको नेपाल पुलिसको अथवा चाहिँ सेन्ट्रल ब्याङ्कको अथवा चाहिँ ब्याङ्कर्स एसोसिएसनको प्रेसिडेन्टको छ, उहाँहरूले चाहिँ ओभर रियाक्ट गरे जस्तो लाग्छ। यो चाहिँ डाइजेस्टिभ लेभलको एट्याक हो र यसमा चाहिँ के छ भने चाहिँ होइन कम्प्रोमाइज नै भएको छ भनेर चाहिँ पुलिसले पनि भन्ने अथवा चाहिँ भन्ने भए हुनाले चाहिँ कम्प्रोमाइज के भएको त, यीमध्ये कुन क्याटेगोरीको हो भनेर चाहिँ हामीलाई जनतालाई थाहा दिनु र अरू ब्याङ्कले चाहिँ त्यसबाट सावधानी लिनु आवश्यक देखिन्छ।
हुन्छ, हस्, धन्यवाद।
Thank you.